त्यत्रै साला जिन्दगीमा यस्तो गरिब भयो कि साला मेरो घरमा जतिको दुःख त अरू कसकैमा छैन होला।
त्यस्तो हो नि साथी,
30 दिनमा 30 दिन मासु हुन्छ हाम्रोमा। आलु खानु मन लागेको कहिले दिनको, गुन्द्रुकको झोल ढेँडो खानु मन लागेको कहिले दिनको। यस्तो घरमा दुःख छ कि साथी, जहिले मासु मात्रै खानुपर्छ।
होइन, को कसले गरेको यो चाहिँ?
हरेक पेनको उयो गोजीबाट खालि 500 रुपियाँ मात्रै निस्किन्छ, पहिला त हजारहरू निस्किन्थ्यो। यस्तो दुःख भइसक्यो साथी। बत्तीको बिल हेर 9,000हरू मात्रै आउँछ, पहिला 15,000हरू आउँछ। डेली मासु खानुपर्छ, डेली।
चुप लाग। यो त गरिब हो कि धनी हो? डेली मासु खान्छु म जस्ता।
त्यो गरिबै बराबर होइन, ढेँडोहरू खानु मलाई मन लाग्छ। के गुन्द्रुकको झोल डेली मासु ल्याउँछु घरमा।
तँलाई ढेँडो खानु मन लाग्यो?
मन लाग्यो त।
गुन्द्रुकको झोल?
अन्त।
ढेँडोसँग के खान्छ? गुन्द्रुकको झोल?
गुन्द्रुकको झोलहरू खान्छु क्या, त्यो उयसहरू हुन्छ नि, त्यो गाजलहरू क्या, प्याज स्याज खोर्सानीहरू लगाएको त्यस्तो साइडमा।
यसो गर्दा।
आँखा के गर्नु, खुला के बन्द गर्नु?
म यसो गर्छु कि।
हजुर।
आँखा चिम्बर।
हजुर।
यसो गर्छु कि, होइन, हेरिरह न, यहाँ हेरिरह ल।
ए हजुर।
हेरेन।
हजुर।
म यसो गर्छु कि ढेँडो र गुन्द्रुक यहाँ आउँछ ल।
ल।
फुक्दै नि ल।
अरे।
देखि।
अरे, यस्तो जादु चाहिँ कहिलेदेखि गर्नु थाल्यो?
यो जादु त मैले गरेको होइन, कहाँ हो त अनि?
कसले? अम्बो, ढेँडो त स्याटिस। एकछिन ल, पहिला चाख्नु पर्यो।
कस्तो छ?
माँ कसम, क्या बनाया, किसने बनाया, किधर पाता है?
यो?
हजुर।
यो राइजिङ बोइजको रेस्टुरेन्टमा पाउँछ हौ।
ए हो र?
अँ।
ढेँडो, अम्बो, गुन्द्रुक त।
कस्तो लाग्यो? मिठो छ? मन पराउँछ मान्छेहरूले?
भएको त जिब्रो पनि खाइदिउँ जस्तो लाग्दैछ। कस्तो
बिस्तारै होइन, बिस्तारै बिस्तारै। नमस्ते सम्पूर्णमा, अङ्कल आन्टी, बडा बडी, दिदी भाइ, दाजु बहिनी। र हाम्रोमा चाहिँ राइजिङ बोइजको आरबी रेस्टुरेन्ट अनि क्याम्पिङमा चाहिँ आजदेखिको नयाँ लोकल खाना ढेँडो गुन्द्रुक। र ढेँडोसँग अब तपाईँहरूले लोकल सुप खाँदा पनि भयो, भैँसीको सुप खाँदा पनि भयो, जेको सुप तपाईँहरूलाई मनपर्छ त्योको सुप खाँदा पनि भयो। र अन्त अर्को पनि छ फापरको रोटी। र आज के भन्दा योभन्दा दामी चिज के हो भन्छ?
भन्न नि।
वाचिपा।
वाचिपा, वा।
अँ।
पाउँछ?
वाचिपा पनि पाउँछ। आजदेखिको हाम्रोमा प्योर लोकल खाना, मकैको भात र लोकलको सुप, ढेँडो, वाचिपा र के भन्यो अघि मैले?
गुन्द्रुकको झोल, फापरको रोटी।
फापरको रोटी र सबै एभाइलेबल हुनेछ हाम्रो राइजिङ बोइजको रेस्टुरेन्टमा। अलिक त अलिक भन्नु नि भाइ।
होइन होइन, म केही भन्दैन, म थप्नु गएको ल भाइ।
र भक्ते थप्नु गइसक्यो र तपाईँहरू कहिले आएर थप्नुहुने? र आउनुहोस्, तपाईँहरूले पनि ढेँडोको मजा लिनुहोस्, वाचिपाको मजा लिनुहोस्, फापरको रोटीको मजा लिनुहोस् र लोकल खानाको धानको भात, लोकलको सुपको मजा लिनुहोस्। बमप्लास्टिक छिटो छिटो आउनु होला।